तलब चाहिँ कति खाने भन्ने आयो अहिले भन्दाखेरि, यद्यपि रविजीहरूको आफ्नै कुरा होला त्योमा, तर हामी आश्चर्यमा पर्ने कुरा के छ भने एउटा मान्छेले 4 लाख, 5 लाख, 6 लाख तलब खाने बनाउने भनेको यो सहकारी सिद्धान्तको ठिक विपरीत कुरा हो। धेरै नै ठुलो यो चाहिँ तपाईँको अराजकता र गैर जिम्मेवारी कुरा हो। त्यो भइ त सक्यो। अब जेबी राई बाहिर अरू यो सम्बन्धी अध्ययन कार्यदल पनि हाम्रो बनेको छ आफ्नो, र त्यो कार्यदलले सबै समस्याहरू हेरि पनि राखेको छ। त्यसलाई लिएर खास गरी यो अहिले सरकारले निर्णयको तहसम्म यो पोजिटिभ कुरा नै हो, किनकि त्यो छुट पाइँदैन कि। अब त्यहाँ कोही भाग्ने भन्नुहोस् न, एउटा रमाइलो कुरा के देखियो भने अब जनताको सामान्य पैसा जम्मा पारेर दुध बेचेको, तरकारी बेचेको, विदेशबाट पठाएको आदि इत्यादि पैसा जम्मा पारेर बाहिर अब थुप्रै सहकारी, तपाईँले सुनिसक्नु भएको छ, थुप्रै सहकारीमा जनताको रकम फसिरहेको छ। उनीहरू केही मान्छेहरू सञ्चालकहरू भागेर जनताले के गर्ने भन्ने कुरा त समस्या छ नि। त्यस कारण राज्यले जिम्मेवारी ल्याउने गरी सोध्नुपर्छ भन्ने जो छलफल चलेको छ त्यसलाई हामीले सकारात्मक ढङ्गले नै हेरेका छौँ। राज्यले त्यो काम गर्नुपर्छ र कसरी भन्ने त छुट्टै एउटा प्रक्रियागत छलफल होला, तर जनताले जम्मा गरेको पैसा को जिम्मेवारी राज्यले लिने गरी सोच्नुपर्छ। अरू सबै सङ्घ संस्थाहरू पनि त्यो प्रति उत्तरदायी हुने गरी होइन काम गर्नुपर्छ भन्ने हाम्रो छ। त्यो भएन भने पार्टीले चाहिँ एउटा सङ्घर्ष अथवा छलफल अगाडि बढाउँछ, बढाइराखेको छ। एउटा निष्कर्षमा र एउटा निकासमा पुर्याउनुको लागि कस्तो विचारको खाँचो छ, त्यो नेपाली जनताको कुरा हो, कस्तो चाहिन्छ भन्ने कुरा चाहिँ निष्कर्ष निकाल्नुपर्छ भन्ने छ र हामीले त्यसलाई एउटा विचार संश्लेषणको विषयको रूपमा राखेका छौँ। यहाँहरू सबैले सुनि नै सक्नुभयो। त्यसपछि गएर हामीले एउटा अलि नयाँ विषय, एउटा न्यू इकोनोमिक ट्र्याक भन्ने हामी चाहिँ सुनिसक्नुभयो, नयाँ आर्थिक मार्ग। नेपाललाई चाहिँ एउटा आत्मनिर्भरतामा, एउटा आत्मविश्वासमा, सन्तुष्टिमा रमाएर देशलाई चाहिँ आर्थिक ढङ्गले चाहिँ अगाडि बढाउने बाटो चाहिन्छ। अहिलेसम्म चलिरहेको एउटा नवउदारवादी आर्थिक बाटो, विगतमा हामीले सामन्तवादी अर्थ सम्बन्धमा लामो समय एउटा समस्या भोग्नु पर्यो। सामन्तवादी आर्थिक सम्बन्धले जनता र राज्यको बिचमा ठुलो एउटा चाहिँ फासला होइन दूरी चाहिँ ल्यायो, त्यसलाई हामीले हल गर्यौँ। त्यसपछि हामीले के भनेको छौँ भने नेपालमा नवउदारवादी अर्थतन्त्र र त्यसलाई त्योसँग जोडिएको दलाल पुँजीवाद जसरी आयो, त्यो दलाल पुँजीवादले नेपाली अर्थतन्त्रलाई राम्रो बनाउन सकेन या नेपाली जनताको आर्थिक चाहना जो हो त्यसलाई पुरा गर्न सकेन। अहिले झन् धनी एकदमै धेरै धनी हुने, जनता धेरै तल बस्ने र एक प्रकारको नेपालको अर्थतन्त्र चाहिँ कस्तो भन्दाखेरि जरा नभएको जस्तो, आकाश बेली जस्तो अर्थतन्त्र हुने खतरा भयो। उतैबाट आउने उतै हिँड्ने, हामी चाहिँ एउटा हावामा तैरिने जस्तो, हामीसँग पर्याप्त आर्थिक आधार हुँदाहुँदै पनि नेपाली जनताको एउटा जोडिएको के माटोसँग जोडिएको चाहिँ गहिरो जरा भएको चाहिँ अर्थतन्त्र भएन। त्यसको लागि यो न्यू इकोनोमिक ट्र्याकको कुरा पनि के हो भने हाम्रो मात्रै विषय होइन, नेपालका युवाहरूलाई, नेपालका व्यवसायीहरूलाई होइन, नेपालका चाहिँ जनतालाई, नागरिकलाई अर्थतन्त्र सम्बन्धी, आर्थिक जीवन पद्धति सम्बन्धी, देशको आर्थिक एउटा जग निर्माण गर्ने सम्बन्धी एउटा बाटो देखाउनुपर्छ भनेर हामीले भनेका छौँ। त्यसलाई आत्मनिर्भरताबाट समृद्धिको तिरको यात्रा, त्यसमा नेपाली स्रोत साधनको प्रयोग, नेपाली श्रमको प्रयोग, नेपाली ज्ञानको प्रयोग, नेपाली क्षमताहरूको प्रयोग गर्दै नेपाललाई समृद्धको दिशातिर लैजाने बाटो हामीले भनेका छौँ र यसलाई हामीले न्यू इकोनोमिक ट्र्याक, नयाँ आर्थिक मार्गको रूपमा संश्लेषण गरेका छौँ। दोस्रो कुरा यो हो। तेस्रो कुरा सबैको अलिकति चासोको विषय भनेको के छ भन्नुहुन्छ भने यो कल्चर, संस्कृति, सी संस्कृति। सी संस्कृति पनि यो कस्तो छ भन्नुहुन्छ भने नेपाली समाजलाई एउटा नयाँ बाटो हामीले हिँडाउन खोजेका छौँ। जुन विश्वभरि के देखिन्छ आज भन्दाखेरि मान्छे पुरानो ठाउँमा फर्किराखेको जस्तो, असहिष्णु बनेको जस्तो, समाज आपसमा विभाजित भएको जस्तो भएपछि नयाँ मानव जातिको निर्माण गर्ने अभियान पनि कसरी न कसरी सुरु गर्नुपर्छ भन्ने अन्तर्गत नै हामीले एउटा नयाँ सी जाति र सी संस्कृतिलाई अगाडि सारेका छौँ। त्यसलाई सुव्यवस्थित गर्ने हाम्रो त्यहाँ छ। त्यसपछि सबैको चासो अर्को विषय भनेको चाहिँ एकता थियो। यहाँहरू सबैलाई थाहा छ। अब पछि पत्रकार बन्धुहरूले सोधिने आज छलफल पनि हुन्छ। अब एकताको प्रक्रिया के भयो? अहिले बाहिर एउटा हल्ला के गरिरहेको छ भने माओवादीसँगको एकता त लगभग लगभग नेकपाले त छोडिदियो, बन्द भयो, सिद्धियो रे भन्ने कुरा, त्यो कुरा होइन। हामीले भनेको कुरा के हो भने जुन गम्भीरतामा नेकपाले होइन एकतालाई हेरेको थियो र एकतामा एउटा पहल कदमीको आवश्यकता ठानेको थियो, त्यो उचाइमा माओवादी केन्द्र या अरू क्रान्तिकारी पार्टीहरूको बिचमा पुगेन। त्यो छलफल गम्भीरतापूर्वक होस् र त्यसो नहुँदासम्म हामीले सहकार्यलाई मोर्चा मार्फत कायम राख्दै एउटा ध्रुवीकरणतिर लैजाने, अहिले क्रान्तिकारीहरूलाई एउटा ध्रुवीकरण, सही विचार, सही सङ्गठन, अनुशासन होइन, मर्यादा, सबै हिसाबले संस्कृति सहित एउटा ध्रुवीकरण पनि बनाउनुपर्छ, गर्नुपर्छ भन्ने भएर हामीले अहिले ध्रुवीकरणलाई जोड दिने, एकताको उद्देश्यलाई नछोड्ने, मोर्चामा चाहिँ काम गर्ने भन्ने यस्तो नीति बनाएर हामी आएका छौँ। त्यही चुनावको कुरा पनि यहाँ सबैको चासोको 84मा के गर्ने भन्ने ठुलो बहस तर हामीले के निष्कर्ष निकालेका छौँ भने बदलिएको सन्दर्भ, त्यसपछि गएर जनताको चाहना, जनताका सुझाव, नागरिकहरूका सुझाव, पार्टी आन्दोलन आफैले विभिन्न तरिकाले गरिरहेको राजनीतिक अभ्यास, यो सबैको निष्कर्षमा हामी कहाँ पुगेका छौँ भने चुनावलाई क्रान्तिको एउटा अभिन्न मोर्चाको रूपमा, जनताको सङ्घर्ष गर्ने मोर्चाको रूपमा, जनताको अधिकार प्राप्ति गर्ने एउटा मार्गको रूपमा त्यसलाई पनि प्रयोग गर्नुपर्छ, प्रयोग गर्ने भन्ने हाम्रो निष्कर्ष छ र हामी त्यसरी चाहिँ निष्कर्षहरू निकालेका छौँ। त्यसपछि एउटा अलिक फरक सांस्कृतिकै क्षेत्रमा हामी कहाँ पुगेका छौँ भने नेपालका जनसंस्कृतिहरू एकदमै खतरामा परे, होइन? पूर्वमा राई लिम्बूदेखि पश्चिममा गौरासम्म, उभौली उधौलीदेखि लिएर गौरासम्म, चेपाङको संस्कृतिदेखि लिएर यहाँको तपाईँको नेवारको संस्कृति, मगरको संस्कृति, थारूको संस्कृति, तामाङको संस्कृति, मधेसको संस्कृति, अरू सबै हाम्रो परम्परागत ढङ्गले आएका जनसंस्कृतिहरू र प्रगतिशील संस्कृतिहरू ठुलो एउटा चपेटामा पर्ने खतरा हामीले देखेपछि, होइन, सबै जनताको संस्कृतिको रक्षा गर्ने दायित्व पनि प्रगतिशील आन्दोलनको हो भन्ने निष्कर्षसहित हामीले जनसंस्कृति तथा प्रगतिशील संस्कृति संरक्षण मञ्च एउटा बनाएर सबैको बिचमा आन्दोलन गर्ने र यो एउटा धार्मिक राजनीति, धर्म राजनीति जसरी मौलाउन खोजेको छ र जनतालाई, होइन, दलाल पुँजीवादको घोडा बनाउनको लागि जस्तै ठुला षड्यन्त्रहरू अहिले चलिरहेका छन्, पुँजीको बलमा, सत्ताको बलमा, विभिन्न तपाईँको चाहिँ घुसपैठबाट गरिँदैछ, यसलाई छेक्ने गरी जनतामा एउटा जागरण ल्याउनुपर्छ भनेर पनि एउटा मञ्च हामीले निर्माण गरेका छौँ। त्यसपछि सांस्कृतिक अभियानहरू हामीले चलाउने गरेका छौँ। त्यहीसँग जोडिएर अहिले एउटा नेपालको सङ्घीयता कस्तो हुनुपर्छ भन्ने अन्तर्गत एउटा पहिचानका आन्दोलन थुप्रै चलेका छन् र यदि त्यसलाई हामीले बाटो देखाउन सकेनौँ भने समाज फेरि तपाईँको गोलचक्करमा फस्ने चुनौती पनि हामीले देखेपछि नेपाललाई, होइन, एउटा आन्तरिक राष्ट्रियता या एउटा देशको रूपमा बदल्नुको लागि, एउटा राष्ट्र निर्माणको लागि चाहिँ सबै राष्ट्रियताहरू, होइन, हाम्रा बहुराष्ट्रहरू जो छ, हाम्रो विविध राष्ट्रियताका हाम्रा स्थानीय राष्ट्रियताहरू जो छन् ती सबैलाई केन्द्रीकरण गर्नुको लागि, होइन, सहकार्य गर्ने वातावरण बनाउनुपर्छ भनेर नै पूर्वमा चलिरहेको आन्दोलन या कोशीमा जो जनताको चाहिँ असहमति छ त्यसलाई हाम्रो पार्टीले पहिले पनि हामीले जनयुद्धकालमा या पछिल्लो समयमा हामीले चाहिँ नेपालमा चाहिँ एउटा पहिचान सहितलाई नै स्वायत्त प्रदेशको अवधारणा अन्तर्गत अगाडि बढाएका थियौँ। त्यसलाई पार्टीले कायम गर्दै अहिले किराँत लिम्बुवान एउटा प्रदेशको रूपमा चाहिँ त्यसलाई नामाकरण गर्नुपर्छ भन्ने पनि हामीले निर्णय गरेका छौँ। जाजातको भूकम्पको कुरा छ, होइन, अहिलेसम्म जनताको सुझाव आएको छ कि पहिलो किस्ता दिएपछि जनताहरूलाई फेरि निकासा दिएको छैन र एक प्रकारले चिसोमा, बर्खामा र अल्पत्र जीवन त्यहाँको त्यो क्षेत्रका थुप्रै जिल्लाहरूको जाजातको रुकुम, सल्यान, त्यसपछि गएर सुर्खेत, दैलेख त्यो भेगमा जो खालको कठिनाइ डोल्पामा उत्पन्न भएको छ, यथाशीघ्र राज्यले चाहिँ, होइन, दोस्रो किस्ता पनि निकासा दियोस् भन्ने हाम्रो कुराहरू छ। यसरी हामीले चाहिँ त्यहाँ विषयहरू राखेका छौँ र हामी आफै एउटा जागरण अभियान मेची महाकाली अथवा झापादेखि कञ्चनपुरसम्म, ताप्ले के अरे पाँचथरदेखि लिएर बैतडीसम्म र त्यसपछि गएर पोखरादेखि लिएर मुस्ताङसम्म, होइन, ओलाङचुङगोलासम्म सबैतिर त्यता त्यो हुम्लासम्म यी सबै एउटा अभियानहरू चलाउने र जनताको बिचमा समाजवाद, नेपाली विशेषताको समाजवाद निकास हो, त्यो दिशामा सबै जनता एकताबद्ध भएर बढ्ने गरी सोच्नुपर्छ भन्ने एउटा अभियान चलाउने हामीले सोचेका छौँ। पत्रकार बन्धुहरू, यति कुरा मैले यहाँहरूसँग राखेँ, अरू हामी छलफल गरौँला, किनकि लामो भन्दा पनि मुख्य मुख्य विषय।